मैले तेस्रो चरणमा उहाँलाई त्रिफला वाचनालयभित्र ल्याएको छु। यो पुस्तकालय, यो सङ्ग्रहालय, यो वाचनालय वरिपरि देखाइदिनु त सर। यो वरिपरि पुस्तकहरू कति छन्? यहाँ 50,000 पुस्तकको सङ्ग्रहालयमा हाम्रो चाहिँ मणिपुरबाट आउनुभएको शिक्षिका, लेखक, कवि, कवयित्री, उहाँ चाहिँ एउटा अत्यन्तै अत्यन्तै अध्यात्म चेतनामा पनि उच्च उहाँको श्रद्धा छ। जति पनि मठ मन्दिर, देवालय, शिवालय, भारत नेपाल सबै घुमिरहनु भएको छ। यसपालि मुस्ताङ पुगेर आउनुभयो। त्यही सन्दर्भमा म उहाँलाई यहाँ स्वागत गर्दैछु। र उहाँ यो त्रिफला राष्ट्रिय पुस्तकालयमा उहाँ चाहिँ नि आबद्ध हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, अतिथि आवासको संस्थापक हुनुहुन्छ, त्रिफलाको आजीवन सदस्य हुनुहुन्छ, विविधमा हुनुहुन्छ। र अब उहाँ चाहिँ के छ भने उहाँको यहाँ हामीले पूजा नामको नारायण गोपालको विषयमा उहाँले लेख्नुभयो र यो कृतिमा उहाँले लेखेको कति पेजमा आएको छ भन्दाखेरि चाहिँ उहाँको यसमा आएको रहेछ 197मा, होइन, 197 पेजदेखि लिएर 98, 99 लामै छ। उहाँले यो लेख्नुभएको शीर्षक चाहिँ के रहेछ, स्वर सम्राट नारायण गोपाल भन्ने शीर्षकमा यो पूजा, यो चाहिँ के अरे काठमाडौँ रत्न पुस्तकालयबाट छापिन्छ। हामी पनि त्यसमा छौँ, हामी पनि यसमा शुभेच्छा त्रिफलाबाट गरेका छौँ र यो पुस्तकालयकै भएको हुनाले यो कृति उहाँलाई दिनुपर्छ भनेर टिक्का ढुङ्गेल रतनजीले सिक्किमबाट भन्नुभयो। हुन त भारतपट्टिका एक दुईवटा रचना छुटेका छन्, उहाँले पत्रिका निकाल्नु भएको छ टिक्काजीले, दुःख पनि लागेको छ मलाई, तर त्यो छुटेको कुरालाई मिलाउने काम हामी गर्नेछौँ। र यो चाहिँ कृति हजुरको हो र हजुरले यो प्राप्त गर्नुभयो आज, होइन?
धन्यवाद, एकदम धन्यवाद। हजुर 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 हजुर
नारायण गोपाल भने त स्वर सम्राट विश्व चर्चित व्यक्तित्व हुनुहुन्छ नि त, यो भयो। अब यहाँनिर अर्को पनि हजुरलाई दिनु पर्यो तपाईँको साथी। म त फेरि सीतादेवी छेत्रीलाई नाम नलिने हो भने यो अपुरै हुन्छ क्या। सीतादेवी छेत्रीज्यूले पनि त्यसरी नै लेख्नुभयो, अरू कतिजनाको छुटेको छ तर तपाईँहरूको छुटेन, दुवैजनाको आएको छ।
हजुर
सीतादेवी छेत्रीज्यूको पनि यहाँ 297मा आएको छ उहाँको, र उहाँको पनि यहाँ हामीले त्यो कृति बुझाउने गरी उहाँलाई यहाँबाट यो देखाइदिएपछि त सीताजी अस्ति आफ्नो कृति लिन पनि यहाँ पस्न भ्याउनु भएन, सीताजीलाई दुःख पनि लागेको छ, सानो टाढो भेट पनि भयो, आउनु हजुरको कृति लानु निस्किनु न भनेको थिएँ, लहरमा कुद्नुभयो, तर हेर्नु यति व्यस्त समयमा पनि उहाँ चाहिँ खोज्दै खोज्दै ठ्याक्क आउनुभयो, त्यसको लागि पनि हजुरलाई बधाई ज्ञापन गर्छु।
मेरो साहित्यिक सहयोग। हजुर,
ल अब यो एउटा महत्त्वपूर्ण कुरा भयो।
एकदम धन्यवाद, धन्यवाद आफ्नो।
अब म हजुरको अलिकति छोटो छोटो परिचय दिन चाहन्छु। अब उहाँ को हुनुहुन्छ त? ल हामीले यो त गऱ्यौँ, उहाँ स्रष्टा हुनुहुन्छ, ल ठिक छ। उहाँको बाल्यकाल बाल्य जीवनका छोटो चर्चा हामीले चाहियो, किनभने विश्वले जान्नु पऱ्यो नि त सीतादेवी के अरे वसन्तीदेवीपौडेल को हो त, अब कसरी चाहिँ यो धरामा अवतरण हुनुभयो। बाल्यकालका कृतिहरू त लेख्नुभयो, सबैले त किताब पढ्दैनन्, उहाँहरू दर्शक श्रोता लेखकलाई अलिकति छोटो परिचय दिनुहोस् हजुर।
म इम्फाल फौजी क्याम्प मणिपुर राइफल, बाबाहरू सैनिक हुनाले गर्दा म त्यहाँ जन्मेकी हुँ।
हजुर
मेरा बाबाको नाम जीवलाल पौडेल, आमाको नाम धनमाया पौडेल। त्यहीँबाट बाल्यकाल सानामा सहरमा हुर्किएर अनि फेरि गाउँमा पशुपति भन्ने ठाउँमा गएर हुर्केर बढेर पढेर अनि यो ठाउँसम्म पुर्याउन मेरा बाबा आमाले म जति सङ्घर्ष गरेको छु त्योभन्दा धेरै उहाँहरूले मेरो यो जीवन रथलाई मलाई यहाँ पुर्याउन उहाँहरूको सहयोग छ। र त्यस्तै सानातिना कुराहरूबाट म माथि पुगेर आज शिक्षिका भएको, स्कुलमा साना नानीहरूलाई शिक्षा सेवामा लागेको छु। धेरै वर्ष भयो, 35 वर्ष भयो। र यहाँसम्म पुर्याउन पनि मेरा बाबा आमालाई म सरस्वती मान्छु, उहाँहरूकै हात छ र यति नै भन्छु म।
होइन, हजुरको अलिकति बुवा आमाको नाम पनि भन्नुभएको थियो कि भन्नुभयो।
भने भने
अब हजुरको त पक्कै पनि अब दाम्पत्य जीवन छ, हजुरको श्रीमानको पनि नाम सुन्न पाए कस्तो होला?
होइन, म अहिले एकदम सिङ्गल हुँ, तर त्यो जीवनबाट म छुटकारा पाएर म मेरो छोराछोरी छैन, म भाइ बहिनीसँग बस्छु।
अच्छा, छुटकारा भयो। नानीहरू तपाईँसँग साथमा छन् छैन? भाइ बहिनीसँग बस्नुहुन्छ।
हजुर,
तपाईँ एकदमै पुरै सन्त जीवन चलाइरहनु भएको छ, त्यही भनौँ न, होइन?
म हजुर हजुर म वेशभूषामा सन्त नभए पनि मेरो हृदय चाहिँ सन्तको जस्तै हो।
जति सन्तको जीवनी छ।
हजुर,
अब रह्यो कुरा तपाईँको चाहिँ के भने त्यहाँ पढ्नुभयो, अध्ययन गर्नुभयो, अक्षरारम्भ गर्नु भने गुरु त कमसेकम भन्न कसो होला?
गुरुहरू धेरै छन्, मेरा बाल्यकालका गुरुहरू पनि छन्। अनि त्यहाँबाट अलि उच्च शिक्षा पाउँदाखेरिका गुरुहरू हुनुहुन्छ।
अनि फेरि अक्षर आरम्भ गराउने चाहिँ मेरी आमा, मेरी आमा गुरु, उहाँलाई नै म सरस्वती माताका रूपमा मान्छु।
अक्षरारम्भ गराउने चाहिँ आमा हो मान्नुहुन्छ।
र उहाँको मार्गदर्शनमा मैले यहाँ पुगेको पनि उहाँकै मार्गदर्शनमा हो। मैले मेरा लागि कहिल्यै पढेकी थिइनँ, मेरी आमाका लागि पढेकी हुँ, तर आज चाहिँ मलाई नै काम लागेको छ।
नेपालको लागि धेरै ठुलो यात्राबाट आउनुभयो। अब भारतपट्टिको निकै जोड यात्रा एकपटक गरेर यति गौरवान्वित हुनुभयो त्यो हामीलाई बार बार तपाईँ सुनाउनुहुन्छ। त्यसको बारेमा छोटो जानकारी गराउन त्यहाँबाट यतापट्टिका साथीहरूलाई त्यो एकदम रोचक कुरा हो।
हजुर, होइन, भारततिर त म धेरै यात्रा गरेँ नि।
तैपनि एउटा सबैभन्दा उच्च कोटिको यात्राको चाहिँ
म त्यो भारतमा धेरै साहित्यिक यात्रामा एउटा अन्डमानको यात्रा,
हो, मैले त्यही सुन्न चाहेको छु।
त्यो चाहिँ 6 दिनको यात्रा थियो, साहित्यिक यात्रा। त्यसमा विभिन्न ठाउँको अनुभवहरूमा एउटा जङ्गली जात, जङ्गली मान्छे भएका ठाउँमा हामीहरू बराटाङ वन विभाग भन्ने ठाउँमा पुग्यौँ, 115 किलोमिटर।
हो,
अनि त्यस्तो चाल पाएर त गएका थिएनौँ, तर बिचमा प्रहरीले यसै यहाँ यो बाटो क्रस गरेर जाँदाखेरि तपाईँहरूले यसरी मान्छे देख्नुहुन्छ, अनि हात नहलाइदिनु, आँखा नझिम्क्याइदिनु, विभिन्न कुराहरू भनेर हाम्रा गाडीहरू त्यहाँबाट बल्ल गए।
सतर्क गराए।
अनि त्यसको पछाडि हामीहरूले ती जङ्गली मान्छेहरूको त्यो त्यसरी देख्यौँ, उनीहरूको चालचलन, उनीहरूको त्यो व्यवहारहरू देखेर त बडा हो यो धराधाममा हामी यस्ता छौँ भने त्यस्ता पनि रहेछन् मान्छे भन्ने बडा ठुलो अनुभव भयो।
हो,
मेरो यात्रा, मेरो जीवन यात्रामा सबसेभन्दा त्यो ठुलो अनुभव हो। म त्यो यात्रामा मेरो गोरेटाको पथिकमा त्यो यात्रामा पनि लागेको छु र अब फेरि त्यस्तो यात्रा पनि हुन्छ हुँदैन थाहा छैन। त्यो मेरो यात्रा जीवनको सबसेभन्दा पहिलो, सबसेभन्दा ठुलो अनुभव।
म एउटा फल मात्रै खाएर सारा 42 वर्ष जीवन बिताइरहेको व्यक्तित्वको छेउमा हजुर हुनुहुन्छ। हजुर अध्यात्म चेतनामा यसरी भर लाग्नु छ, सन्त जीवनी छ। अब हजुरले यता घुमेर आएको भन्दा पनि तपाईँलाई छुट्टै त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट, हाम्रो यो सङ्ग्रहालयको तर्फबाट, स्वर्गाश्रम नेपालको तर्फबाट, विश्व हिन्दू महासङ्घ, सनातन धर्म सेवा समिति, एक दर्जन संस्थामा म पनि आबद्ध छु। सबैले हेरिरहनु भएको हुनाले उहाँहरूको तर्फबाट एउटा पितम्बरी चढाउन चाहेँ। हजुर यो पनि स्वीकार गर्नुहोस्, किनभने अब तपाईँलाई यो खालको यात्राले, यो खालको भेटले हामी एउटा सबै आभारी भएका छौँ।
एकदम धन्यवाद, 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 धन्यवाद।
यो एउटा यस्तो व्यक्तित्व प्राप्त भएको छ त्रिफलामा, उहाँलाई हामी कहिल्यै नभुलौँ।
हजुर
र वसन्तीदेवीपौडेल जसले के के लेख्नु भएको छ, के के देख्नु भएको छ, के के गर्नु भएको छ, उहाँ कस्तो कस्तो किसिमले जानुहुन्छ। अब मणिपुरी भाषामा अहिले बोल्नु पऱ्यो भने फटाफट बोलिदिनुहुन्छ, लेख्नु पऱ्यो भने लेखिदिनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व त्रिफलाले प्राप्त गरेको छ। म पहिला त प्राडक गोविन्दराज भट्टराईजीलाई बधाई दिन चाहन्छु, अनि टिका ढुङ्गेलजीलाई पनि म एकदम भित्र हृदयदेखि नै सम्मान गर्न चाहन्छु। यस्तो व्यक्तित्व त्रिफलाले प्राप्त गरेको छ। एउटा सरस्वतीको सरस्वती प्रतीकै हुनुहुन्छ नि, र त्यसले गर्दा म हजुरलाई शिर झुकाएर नमन गरेको छु।
हजुर।
धन्यवाद।
साहित्यमा दर्शनको पनि क्षेत्र छ र हामीले आध्यात्मिक, जब आध्यात्मिकमा हामी त्यसको छेउ कुनामा पनि लाग्दैनौँ र आध्यात्मिक र साहित्यमा चाहिँ म चाहिँ एकदम समानता देख्छु र ती दुईवटा पाटा हामीले जान्नुपर्ने रहेछ भन्ने मलाई आज अनुभव भएर म ठाउँ ठाउँमा बेला बेला छुट्टीहरू भएका बेलामा, बिदा पाएको बेलामा भगवान्सँग पनि यसो दर्शन गर्न पुग्छु। साहित्यको पाटो भन्छु त्यसलाई पनि म।
हजुर।